सचित आनन्द। गुरुमुखी भक्त भगवान प्रकाश राम म स्वयं आफै हो। सद्गुरु बुबा, हिन्दुस्तान नेपाल, म स्वयं आफै मातृभाषा नेपाली, म इन्सान गोर्खाली, पृथ्वीवासी इन्सान गोर्खाली म स्वयं आफै हो। गुरुको ज्ञान हो भगवान राम, म स्वयं आफै हो। सद्गुरु बुबा, यो संसारमा के यो मनुष्य 7 अरबले हजुरको ज्ञान जान्न सक्छ? गुरुमुखी भक्त भगवान रामलाई विनम्र भावले चरण ढोक दिनुहोस् बुबा। अब बेला भएको छ बुबा। हजुरले आफ्नो घर परिवारमा सम्झाउनु भन्नुभएको थियो। आफ्नो घर परिवारमा छोराछोरी, समाजी बाआमाहरू, भाग्यवती र दाजुभाइ दिदीबहिनी, भाइ वंश कुल खानदानमा जहाँ सम्भव छ त्यहीँ ज्ञान हुन्छ भन्नुभएको थियो बुबा। सम्भव यहीँ हो। म जेठी दुईवटा आमा हो, जेठीपट्टिको जेठो छोरो म स्वयं आफै हजुरको छोरो हो। म गुरुमुखी भक्त भगवान राम। ज्ञान भएको छ जान परिवार सबैलाई, तर जानेको छैनन्, सेवा सत्सङ्ग सुमिरन गर्दैनन्। काम क्रोध मोह लोभमा संसारी कुरोहरूमा यो संसारी नेताहरूले घर परिवारमा सम्म लागेर भाग्यवती र बुबा मम्मीहरूलाई सम्म यो समाजले पछि पछि लागिरहेको छ। नेताहरू, यो समाज अज्ञानताहरू, मरेको लासहरू, मरेको मुर्दारहरू, शैतानहरू पछि लागिरहेको छ बुबा। काम क्रोध मोह लोभमा, छल कपटमा, जाल जेलमा लागिरहेको छ। सामाजिक सेवामा काम गर्दा सारा नेताहरू र गाउँ समाज टोल छिमेकीहरू, ठुटे नेताहरू, झोले नेताहरू सब लागेका हुन्, नातागोता सब लागेका हुन्, दाजुभाइ वंशवासी सब लागेका हुन्। एकल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान राम स्वयं सासमा म आफै हो। बुबा, मलाई कुनै चिन्ता छैन, कुनै डर छैन, कुनै केही छैन। हजुरको ज्ञान छ मसँग, सम्पूर्ण शक्ति हजुरले जनाइदिनु भएको छ। सद्गुरु बुबा, यो सृष्टिकै अधिपति मालिक हजुर नै हुनुहुन्छ, अविनाशी हंस निरङ्कार सद्गुरु कृष्ण। मेरो माता पनि हजुर नै हो, पिता पनि हजुर नै हो, बुबा पनि हजुर नै हो, भगवान कृष्ण पनि हजुर नै हो। जिउँदो जाग्दो जीवित म भित्रको भगवान ब्रह्मा विष्णु महेश्वर भगवान एउटै हो परमेश्वर सद्गुरु कृष्ण भगवान नाथ। हजुरले म स्वयंलाई कृपा गरिदिनु भयो। संसारले एक्लो बनाएको नेताहरू सबै लागेको, नेपालका नेताहरू पार्टीहरू सबै लागेका हुन्, राजनीति सबै लागेका हुन्, नातागोता सबै लागेका हुन्, आफ्ना घर परिवारहरू सबै लागेका हुन्। किन लागेका हुन्? यो नेताको सिकायतमा अझै लाग्दैछन् बुबा। चिन्ता छैन के हुँदै आएको छ, के भइरहेछ भन्ने कुरो। बुबा, म 29 सालको जन्म हो। मेरो खुट्टामा चप्पल लाउने चप्पल पनि थिएन, मैले लाउने लुगा पनि थिएन, केही थिएन। हजुरले 8 वर्षको उमेरमा ज्ञान दिँदै सारा सृष्टि बदलिसक्यो, तर यो मनुष्य बदलिएको छैन भगवान। म स्वयं हजुरको भक्त सचित हो, कल्पित होइन, झुट्टो होइन, साँचो हो भगवान। मेरो अगाडि पछाडि दाहिने बायाँ कोही छैन। हजुर जिउँदो जाग्दो जीवित भगवान, समयको महापुरुष भगवान कृष्ण म भित्र हुनुहुन्छ। भगवान राम म स्वयं आफै हो, सास राम, प्रकृति राम, प्रकाश राम म स्वयं आफै हो। भगवानको ज्ञान हो सद्गुरुनाथ। हिन्दुस्तान नेपालका जनताहरू र यो सारा सृष्टिको जनताहरू गरिब दुखीको छोराछोरी हेपिएको छन्, चेपिएको छन्, थिचिएको छन्, मिचिएको छन्। भगवान सद्गुरुनाथ नेपालमा हजुरको भक्तले हजुरको भक्ति गर्ने मौका पायो, सेवा सत्सङ्ग सुमिरन गर्ने मौका पायो र नेपालमा परिवर्तन थोरै हिन्दुस्तानमा आइरहेको छ र भगवान यहाँ जालजेल भएको छ, सक्कली जन्जी आएकै छैन। हजुर बिउ हो भगवान राम, स्वयं बिउबाट जन्मिएको भगवान राम अविनाशी निरङ्कार हो, हजुरको ज्ञान हो भगवान। त्यही भएको यो नाशवान शरीर हो, यो मूर्ति 7 अरब यो नाशवान शरीर हो भगवान। शैतान पनि आफैभित्र, भगवान राम पनि आफैभित्र, भगवान कृष्ण पनि आफ्नै भित्र निरङ्कार भगवान, भगवानको नाम धेरै छैन, एउटै नाम निरङ्कार भगवान सद्गुरु कृष्ण हुनुहुन्छ। यहाँ धेरै नाम राखेको मनुष्यले हो। यो रीतिरिवाज चलन चल्ती नियम कानुन वेद पुराण क्या हो यो? यो बुद्धिस्ट धर्मको पढाइहरू र यो बाहुनको पढाइहरू के हो यो? रामायणको वेद ल्याएर पढेको के हो यो? समयको महापुरुषको ज्ञान हजुर नै हुनुहुन्छ, शिव हजुर नै हुनुहुन्छ, गौतम बुद्ध हजुर नै हुनुहुन्छ, भगवान कृष्ण हजुर नै हुनुहुन्छ, राम हजुर नै हुनुहुन्छ, अर्जुन सारा हजुर नै अविनाशी हुनुहुन्छ, हजुर नै हो भगवान। जिउँदो जाग्दो जीवितमा इन्सान मनुष्य गाउँको कुनामा जन्मिएको गुरुमुखी भक्त भगवान राम म स्वयं सासमा म आफै हो। यहाँ ठगिएको छ भगवान, हेपिएको छ भगवान। काम क्रोध मोह लोभमा तँ ठुलो म ठुलो, तँ धनी म धनी, साहु बनाउनेमा छन् यहाँ। यो नेपालको त कुरै नगरौँ, यहाँ माओवादी युद्धमा धेरै जनता गरिब दुखी मारिएको छ, मदन भण्डारी जस्तो युवा मारिएको छ। अनि यहाँ जेनजी आन्दोलनमा चाहिँ जेनजीको नाममा देशमा आगो लागेको छ। यो लगाउने हाम्रो जेनजी भाइ बहिनी छोराछोरीमा कुनै पाकेटमा पैसा छैन, कोठा भाडा तिरेर तिराया तिरेर बस्ने पैसा छैन, खानालाई महिनाभरि खाना पुग्ने पैसा छैन। गाउँबाट गाउँघरमा सङ्घ संस्था किस्ता सबै ल्याएर लगाइदिएर गाउँघरका भैँसी बाख्रा कुखुरा सुन चाँदी हिरा मोती केही पनि छैन, सबै सङ्घ संस्थाले लगेको छ। देश विदेशमा गएको छोराछोरीलाई फोन गर्ने, हप्काउने दब्काउने गरेको छ यो सङ्घ संस्थाले। यो गुन्डाहरूको चाहिँ व्यापार गर्ने, चुनाव लड्ने यो चाहिँ सङ्घ संस्था रहेछ भगवान। यहाँ ठगठाग रहेछ, अनपढ नपढेका महिलाको नाममा पैसा दिएर यहाँ बाँडेर यहाँ उल्का छ भगवान। यहाँ रक्सी मासुमा हिँड्छन् यहाँका मनुष्यहरू, मासु खान्छन् यहाँ, अनि भनेको मान्छन् जान्दैनन्। यहाँ को आफ्नो को अर्को भनेर चिन्दैनन्। यो आफूलाई आफूले नचिन्ने यो शैतान मनुष्यले यहाँ धेरै लखटिएको, हेपिएको, चेपिएको, थिचिएको, मिचेको छ यहाँ भगवान। यो नेपालको कुनाको गाउँमा सम्म यहाँ यसरी भयङ्कर रूपले चाहिँ शैतानहरू आइरहेको छन्। तर म हजुरको भक्त हो, मलाई केही चिन्ता छैन, केही डर छैन। अविनाशी निरङ्कार भगवान सद्गुरुको ध्यान सेवा सत्सङ्ग सुमिरन गर्ने मौका पाएको छु, हजुरको कृपा भएको छ, मलाई चिन्ता छैन। भगवान सद्गुरुनाथ गोरखनाथ सद्गुरुनाथ भगवाननाथ भगवाननाथ। यहाँ यो सबै यो मनुष्यहरू शैतान भएको छन्, भूत भएको छन्, मरेको लास भएको छन्, मरेको मुर्दार भएको छन्। ढुङ्गा पूजा गर्छन्, काठ लकडी पूजा गर्छन्, मैले बनाएको हातले बनाएको मूर्तिहरू पूजा गर्छन्। यहाँ यो मनुष्यहरू रीतिरिवाज चलन चल्ती वेद पुराणहरू मान्छन्। यो कहिलेको महापुरुष, समयका महापुरुषले लेखेका वेदहरू समयको कलियुगमा भगवान कृष्ण जिउँदो जाग्दो जीवित मूर्तिमा आएर सारा सृष्टिमा अविनाशी हंस सद्गुरुले ज्ञान दिनुभएको छ। ज्ञान लिएर सेवा सत्सङ्ग सुमिरन गर्नलाई छोडेर काम क्रोध मोह लोभमा, रक्सी मासुमा, गुन्डागिरीमा, यहाँ उसलाई ठग्ने, उसलाई सानो बनाउने, ऊ धनी ऊ चाहिँ गरिब बनाउने खेलमा लागेको छन्। यो सारा सृष्टिका गरिब दुखी त गरिब दुखी नै छन्, साहुकार थोरै छन् यो सृष्टिमा, 7 अरब मध्येमा थोरै हुन् साहुकारहरू। यो अज्ञानताहरू, यो नेताहरू, यो गुन्डाहरू, यो फटाहरू के हामी लड्नुपर्छ? फलाना देशमा फलाना देशमा मनुष्य मनुष्य लड्ने के हो यो? मनुष्य मनुष्य लड्नुपर्छ हजुर बुबा? हामी के लडाइँ लड्नको लागि जन्म भएको पृथ्वीमा, यो पृथ्वीमा अनुभव गर्नको लागि र भगवानको असीम कृपा सासमा भएको रच हजुरको प्रवचन हो। अनि हजुरको प्रवचनबाट असीम कृपा, फेरि ज्ञानबाट हजुरले ज्ञान दिनुभयो, सेवा सत्सङ्ग गर्ने मौका दिनुभयो, हजुरले सेवा गर्ने मौका दिनुभयो, आफूले आफूलाई जान्ने मौका दिनुभयो। हजुरलाई कोटी कोटी हजारौँ हजारौँचोटि प्रणाम छ बुबा, कोटी कोटी प्रणाम छ। हे बुबा, यहाँ अत्याचार छ, यहाँ यो सामाजिक, यो नेताहरू, यो अज्ञानताहरू, यो फटाहरू घर घरै आएर चाहिँ यहाँ सताएर छोडेको छन् यहाँ बुबा। तर म डराउनेवाला छैन, हेप्पिनेवाला छैन, चेप्पिनेवाला छैन, थिचिनेवाला छैन, मिचिनेवाला छैन। हजुरको ज्ञान म स्वयंलाई मैले पाएको छु र हजुरको कृपा म स्वयंलाई भएको छ। सद्गुरुनाथ, म खुसी छु। मलाई यो प्रेमीहरू, धेरै प्रेमीहरूले प्रेमीलाई माया गर्नु भन्नुहुन्थ्यो। प्रेमी झन् एक नम्बरको अज्ञानता भएर यहाँ छल कपट जाल झेलमा अगाडि आइरहेको छ भगवान्। यो राजनीतिमा यिनीहरू मान्नेवालामा छन् भगवान्, जान्ने होला, हजुरको ज्ञान जान्ने होला। स्वयं म आफै हजुरको छोरो हो भगवान्, गुरुमुखी भक्त भगवान् राम म स्वयं आफै हो।
हजुरको छोरो हो। हजुरको असीम कृपाले मैले यो ज्ञान पाएँ। भगवान्, हजुरलाई कोटी कोटी प्रणाम छ। हजारौँ हजारौँ, लाखौँ लाखौँ, अर्बौँ खर्बौँ सबै भगवान्लाई मेरो विनम्र भावले नमस्कार, चरण ढोक आजैबाट छ। भगवान् सद्गुरुनाथ, भगवान्नाथ दया गरिदिनु भयो मेरो जीवनमा। हे भगवान्, हजुरको यो ऋण मैले तिरेर कहिले पनि भ्याउँदिनँ। पहिलो सासबाट अन्तिम साससम्म सेवा सत्सङ्ग सुमिरन गर्न पाऊँ र हजुरको मूर्तिको सेवा, सबै सेवा गर्न पाऊँ, हजुरसँगै रहेर खुसी हुन पाऊँ। हे भगवान्, हजुरलाई कोटी कोटी प्रणाम छ, हजारौँ हजारौँ, लाखौँ लाखौँचोटि। सद्गुरुनाथ, हामी यो हिन्दुस्तान नेपालका यो सारा सृष्टिका यो कसैले केही चाहिँ भगवान् काम क्रोध मोह लोभमा छन्, जानेको चाहिँ ज्ञानबाट गुरुले ज्ञान दिँदा पनि सेवा सत्सङ्ग सुमिरन नगर्ने यो अज्ञानता भूत यो शैतानहरूलाई हे भगवान् सद्गुरुनाथ, कलियुग काल हो भगवान्, सृष्टिकर्ताको यो रचना हो, सद्गुरुको ज्ञान हो। भगवान् राम म स्वयं आफै हो। सद्गुरुनाथ, सद्गुरुनाथ भगवान्।